हेलो, ए कहाँ छौ नानी, कहाँ?
हेलो, ए म त यहाँ विनायक छु क्या, विनायक जान लागेको छु, बाटोमा छु।
ओहो, मेरो 5000 रुपियाँ त्यो पोहोरले दिएको के दिनु त नानी, के हो त्यस्तो?
कहाँबाट अहिले हन्डाबाट फोन गरिकन कहाँबाट पैसा पाइन्छ नि त?
एक वर्ष भयो, कस्तो मान्छे हेत्तेरी।
अब कहाँबाट अहिले कहाँ गइकन के गरिकन मैले उयो गर्ने होला छैन।
ल मेरो आज बेलुकासम्म मिलाइदियो है त। ल
अब यता यही घरतिर यही घर कोही छ कि? अब यही घर खोज खबर अरिहाल्नु पाएँ भने बेलुकासम्म ल्याइदिन्छु, नपाएपछि अब के अरे। ओहो, कहाँ जाने हो, के गर्ने हो, कहाँ यही घर कोही दिन्थ्यो कि? म कहाँ जाउँ र के अरू? कहीँ पैसा फल्ने बुटो भए पनि कतै जाने थिएँ, कहीँ छैन। अब कोही बेला सकाएर ऋणै ऋण भन्नान्, ऋणै ऋण ऋणै ल्या भन्नान्। अब जाने बाटो कतै छैन, कहीँ छैन। ए यही घर कोही दिन्थ्यो कि? यही घर जानु पर्यो। कोही छ कि छैन यही घर? ओहो, घरै हुनुहुने रहेछ। नमस्ते हजुर,
नमस्ते नमस्ते। कता कता आयो, कता?
म बाटोमा फोन गरिदिएँ पर विनायक जान्छु भने यहाँ पैसा पाइन्छ कि भनेर
कसले साहुले फोन गर्यो अहिले?
साहुले फोन गरे अहिले भर्खरै।
ओहो, पैसा त छैन त कहाँबाट मैले
अब यसो यता हेरेर यो घर रहेछ, यही घर दिन्छ कि भनेर फर्कियो।
मसँग हिजोसम्म बसेको थियो, हिजो एउटै लगिहालेँ।
अब कहाँ जाने होला त, के गर्ने होला?
बवाल हो, के गर्ने?
सरू कहीँ रुपियाँ फल्ने बुटो भए पनि कतै जाने थिएँ, किन्ने थिएँ म।
त्यो खोजे चाहिँ बुटो रुपियाँ फल्ने बुटो
बुटो फल्ने बुटो भए त म किन्ने थिएँ त।
तिमीलाई अत्याचार भयो त्यस्तो,
अत्याचार दिनकै फल्दै रहने थिएँ, साहु ऋण तिर्दै रहने थिएँ सधैँ।
त्यो फल्दै टिप्दै तिर्दै गर्ने हो।
टिप्दै तिर्दै गर्ने थिएँ सधैँ।
त्यसो भए त्यो बुटो मसँग छ,
कहाँ छ,
रुपियाँ भने महँगो त महँगो छ। हेर,
कति छ र, कति पर्छ र?
अहिले भर्खर 5 रुपियाँ फल्न लागेको छ, भोलि 100 फल्छ, त्यहाँबाट 500 फल्छ, अहिले ठुलो हुने जान्छ, त्यहाँबाट 1000 फल्छ। राम्रोसँग गोडमेल गरेर चारचोर गर्नुपर्छ त्यो बुट्टालाई। अनि त्यो बुटो लियो भने तिमीलाई ऋण कहिल्यै त्यो जति तिर टिप्दै ऋण तिर्दै, टिप्दै ऋण तिर्दै
म त आज फले आज टिप्ने भए तिर्ने भए, भोलि फले भोलि तिर्ने भए, मन त्यस्तो चाहिएको थियो।
हो। त्यति बेला बुटो पनि महँगो छ, हेर 1000 रुपियाँ पर्छ। हेर
1000 रुपियाँ भए पनि म किनेर लिन्छु बरु, लिन्छु बरु।
लिन्छौ बुटो?
म कहाँ छ बुटो देखाइदिनु।
देखाइदिउँ म? ल ल आइयो, ल आइयो, हेर यही बुटो हो, हेर यता हेर। ए अहिले 5 रुपियाँ फलिया त।
5, 10, 15, एक त झर्न पनि लागिरहेछ नि त फेरि।
ए यता झडीको छ हेर त, नै झडिया होइन, यो कताबाट भएको हेर यो। ल हेर भर्खर नै 20 रुपियाँ अहिले भर्खर सानो बुटो हो त्यो।
20 रुपियाँ, 20 रुपियाँ फलिया रहेछ।
यो ठुलो भयो भने पछि 100 रुपियाँ, अनि 500 रुपियाँ, 1000 रुपियाँ, यो फल्दै जान्छ, पछि बढ्दै जान्छ।
हजार हजार 1200 4-5 हजार पनि फल्छ।
त्यो फल्छ फल्छ पछि ठुलो भयो भने। अहिले 5 रुपियाँबाट सुरु भइहाल्छ।
त्यो 5 रुपियाँबाट सुरु भयो, 1 लाखसम्म पनि जाने भयो।
जान्छ, तपाईँलाई ऋण तिर्न केही समस्या हुँदैन। हेर ट्याक्क टिप्दै साउको बुझाउँदै, ट्याक्क टिप्यो साउको बुझाइदियो, ले 1000 रुपियाँले।
मैले त हजुर हजार हजार लिएको थिएँ मैले अहिले यही पनि ऋण तिर्नुलाई पनि ल्याएको थिएँ। यो बुटो किन्नुभयो अब।
यो ल यो बुटो ल, बुटो लैजाऊ हो, राम्रोसँग सारे है। यो बुटो लिएर स्याट्ट राम्रोसँग सारे भने तिमीलाई ऋणको आनन्दै हुन्छ यति।
ल म गएँ त, म राम्रैसित आशीर्वाद दिनु है, मैले यो बुटो पाइएको छु।
ल ल ल ल ल, अहिले तिम्रो ऋण कहिले नलागोस्, राम्रो ऋण लाग्यो भने राम्रो तिरे। ल जाऊ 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 जाऊ।
नमस्कार हजुर।
हो नमस्कार नमस्कार, बस्नु बस्नु। यता कताबाट आउनु हो, के हो के? बस्नु।
यो कस्तो हो यो वामपन्थी र मिलिहाल्नु भन्दा नि त होइन, यो कस्तो हो?
के कसो बा ए रेडियो सुन्यौ?
रेडियो सुने मैले, वाम एकता गर्ने भने प्रचण्डले केपी र प्रचण्ड ऊ हुन्छ नि त,
बाम एकता गर्ने भन्ने पर्छ कसले? ए प्रचण्डले भने मिल्छ नि त भने हो।
मिल्छ नि त।
यो यस्तो हो, पहिला पनि एकता गरेकै हुन्, कुरा बुझ्यौ के? वाम एकता गरेकै हुन्, एकता एमाले र काङ्ग्रेस नै, एमाले र माओवादी मिलेका हुन्, कुरो मिलेन, कुरा बुझ्यौ होइन? अब अहिले के आयो भने चाहिँ अब प्रचण्डले केपीको खोइरो भन्ने, अनि केपीले प्रचण्डको खोइरो भन्ने गरेका थिए। अहिले बालेन सरकार आइदियो, हार्यो चुनाव, अब आयो चप्पाचप समार्न लाग्यो होइन, फाइल खोल्न लाग्यो बालेनले, त्यही आफूले प्रचण्डले भने हुन्। अब मिल्नुपर्छ हामीले।
त्यही समाचार सुनेर त्यस्तै भन्छ क्या भने सुने मैले।
त्यो कुरो तपाईँले भनेको कुरा ठिक हो, त्यो त ठिकै हो, तर अब एकता हुने नहुने कुरा ठेगान छैन। अब एमालेको पनि कुरो बुझ्दाखेरिमा त्यो एकता गर्ने भए त तल ओडाबाट गर्नु पर्यो त, ओडाबाट गर्नु पऱ्यो, प्रदेशमा गर्नु पऱ्यो, विधि अनुसार गर्नु। यो त आपतकालीन एकता।
आफत गरेका छन् त।
किन त्यस्तो आफत गरियो र?
अहिले
आफतको आफत छ त अहिले पनि।
यो त आपतकालीन एकता गर्ने हो भने तल्लोबाट यो कस्तो हो भने खास एकता भनेको त ओडाबाट गर्नुपर्छ, बुझ्यौ नि क्या?
त्यही त, यस्तो आफत किन गरियो भने हो?
समस्या आयो, बालेनले उताबाट फाइलका फाइल खोल्ने लागे, अनि त्यहाँबाट अब गर्ने के, अब नमिली भएन, भरे काङ्ग्रेस पनि मिल्नु पऱ्यो। अहिले अब सबै मिलिकन उही बेला सत्ता चलाएका, उही बेला पौडा गर्ने पनि यताउता ऊ सरकारमा गयो, प्रचण्ड सरकारमा, केपी सरकारमा, देउबा सरकारमा भन्दाखेरिमा यिनीहरू मिलेर काम गरिरहेका थिए।
उनीहरूले त सब मिलेर काम गरिएको थिए त, ओडामा पनि मिलेको थिए,
गरेका थिए। अहिले सबले हारे हारे। अब अहिलेसम्म भ्रष्टाचार कति के के कहिले कहिले गरिरहेका छन्, सुन।
ओडाबाट पनि मिलेर काम गरिएको थिए त उही बेला।
गरेका थिए। अब अहिले के भयो भनेपछि समस्या आयो। समस्या आयो हुनाले अहिले अब पैसा नबोल्ने ठाउँमा बोलाउँला, नजाने ठाउँमा जाउँला, जानुपर्छ, नखाने ठाउँमा खानुपर्छ। अहिले प्रचण्डले केपीको मुखै देख्ने ठिक मान्दैन भनेको थिए, अब माधवले त्यही भनेको थिए। अहिले सब लागे डराए, ओहो
अझ डराएर अझ केपीतिर उनीहरू लागे कि अहिले चेपचाप केपीतिर बाटो लागिहाल्यो कि भन्ने मानेको छु मैले।
के केपी नभई भएन भनेर त्यही भएर एकता गर्न खोजेका हुन्। अब एकता त तलबाट गरिएका छैनन्, माथि आपतकालीन एकता हो, त्यो एकता त हुन्छ होला, समस्या आयो हुनाले। अब त्यो के गर्छन् अब त्यो भए हुनाले त्यो वाम एकता माथि मात्रै, तलबाट होइन,
तल ठेकोबाट छैन, माथि टुप्पाबाट नै, ठेकोबाट पार्न पलाएर टुप्पो पलाएर हुन्छ त।
माथि माथि अब गर्ने हो, त्यो गरे अर्थ आपतकालीन हो के समस्या त्यो आयो।
पहिला ठेकैबाट सुधारेर गए पो हुन्थ्यो।
त्यो ओडाबाट जाने, टोलबाट जाने एकता गर्ने भने एक हो, त्यो त समस्या आइलाग्यो। अब आयो बालेनको सरकार झप्पा झप समात्न लाग्यो कि अब हामी सब समस्या परेको अब गर्नौँ भनेर केपी प्रचण्ड मिल्ने कारण त्यो हो, मिलौँ भने बुझ्यौ। अब अर्को कुरो के भनेपछि केपीको पनि बडो समस्या छ। प्रचण्डले त कहाँ के गरे कहाँ गरे भन्ने थियो, केपीले पनि मलाई यो लागेको छ कि यो केपीको कारण के हो भनेपछि भ्रष्टाचार गर्दा पनि दिन्न, गर्दा पनि गर्दैन भन्दा थियो केपी, हो कि होइन?
पहिलो
गर्दा भन्दा थियो कि पहिला, फेरि साँच्चै होला भनेको।
त्यही त
अहिले के छ उनको के किडनी बदल्ने बेला के के गरेछन्, को के के गरेछन्। अब कहाँ राष्ट्रपति, पूर्व राष्ट्रपति रामवरण यादव को को अन्त त्यो सरकारमा भए बेला राजस्व सरकारी पैसा खर्च गरिरहेका रहेछन्।
केपीले
त्यस पालामा। अहिले जब च्याप्पै बालन सरकार आउँदाखेरिमा त बडो आपत, अनि 4 करोड रहेछ, 4 करोड बुझाउनु पर्ने भयो। अहिले बुझाए त हो, त्यो बाध्यता भइगयो हो, बुझाउनु पर्ने।
अहिले केपीले नबुझाइ नहुने भयो।
पहिला त्यो सरकारबाट के ल्याउनै थिएन कि पहिला। अब फेरि कस्तो आयो, साधारण संसदीय सदस्यबाट उठाएको पैसा, लेबीको पैसा 4 करोड, त्यो बुझाउँदाखेरिमा त त्यो लेबीमा उठाएको त्यो त प्रश्न उठ्ला त, त्यो होइन। त्यो केपीले त्यस्तो गर्न खोजियो भने यो मलाई पनि यसो चित्त बुझिएको छैन। मैले पनि अब हुन त म पनि
मेरो पनि चित्त नबुझेर यो सोधौँ कस्तो हो भनेर सोधिआयो क्या मैले,
हो कुरो त्यो हो, हामी चित्त नबुझेको कुरो त्यो भन्न सकिन्छ। हामी संसदीय सदस्यबाट उठेको पैसा 4 करोड त्यो रामवरण यादवसँगको पैसा तिर्ने कारण के रहेछ?
के रहेछ भनेर, त्यो
भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिन्न भन्ने अहिले देखियो त।
के रहेछ यो भनेर समाचार सुनेर अब के रहेछ भनेर यो त मैले पनि
त्यो केपीको पनि गल्ती देखेँ है मैले त। हुन त माथि के मिलाएका छन्, केन्द्रमा के को मिलाएका छन्, तर मैले देखिया त केपीले त्यो गर्नै नहुने कुरा हो। त्यो अहिले अब साधारण लेबी उठाएको पैसा तिर्नेपछि त त्यहाँ पनि त समस्या आयो त हो। त्यो भएर केपीको पनि केही शङ्का छ, त्यहाँ गल्ती छ पक्कै पनि त्यो हो।
यसो समस्या समस्या बनाइदिने जता कतै।
यो कस्तो हो त्यो भोलि बिहान अब केन्द्रबाट केही आउला सूचना, तर मैले देखेँ त त्यो हो। तर आपतकालीन एकता जो अब तपाईँले जो सोध्नु खोज्नु भयो नि, त्यो एकता त समस्याले गर्ने हो, बाध्यता भयो अहिले।
त्यही समस्या कस्तो हो क्या हो भनेर
बालेन सरकार आएर चपाचप समातिन लाग्यो, अब है हामी सब एक हुनु पर्यो, बालेनलाई ढाल्नु पर्यो भनेर लागेका हुन्। त्यो हुने सफल हुने कि हुने के हो त्यो भोलि थाहा होला।
त्यो सफल होला कि नहोला भनेर मैले सोध्न आएको हो क्या।
त्यो ए त्यो हुनसक्छ नहुन सक्छ के भन्न सकिन्छ, एकता भने त्यस्तै हो। तर मैले देखेको कुरो त्यो हो।
दिनकै समाचार सुन्ने त्यस्तै मात्रै सुने मैले, सुनेर अब क्या हो कस्तो हो भनेर सोध्न आएको हो क्या।
ए ल ठिक छ, सोध्नु राम्रै हो, न सोध्नु कुरो राम्रो हो, मैले पनि देखिएको कुरा भन्ने हो, सुनेको कुरा भन्ने हो, देखिएको कुरा भन्ने हो, त्यस्तै हो। मैले पनि रेडियो सुनेर भन्ने हो। ल त।